राखिसक्नु भएको छ। राष्ट्रिय सभा नेपालको संविधान अनुसार को एउटा सदन हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनको व्यवस्था गरिएको छ। राष्ट्रिय सभालाई सङ्घीय व्यवस्थाको सदनात्मक अभिव्यक्तिको रूपमा प्रस्तुत संविधानले गरेको छ। सबै प्रदेशहरूलाई समान ढङ्गले प्रतिनिधित्व गर्ने कुनै थलो छ भने त्यो राष्ट्रिय सभा हो। त्यसकारण प्रदेशहरूको हितहरूको प्रतिनिधित्व गर्ने, अधिकारहरूको प्रतिनिधित्व गर्ने, समान हैसियतको प्रतिनिधित्व गर्ने थलो राष्ट्रिय सभा हो। त्यसैगरी प्रदेश सभामा निर्वाचित नभएका देशका विज्ञ विद्वतजनहरूलाई पनि प्रतिनिधित्व गराउने गरी राष्ट्रिय सभाको परिकल्पना र संविधानमा व्यवस्था गरिएको हो। साथसाथै दुईटा सदन हुँदा कानुन निर्माणको प्रक्रियामा नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्सको प्रक्रिया पनि त्यहाँ निर्वाह हुन सकोस् भन्ने उद्देश्यले राष्ट्रिय सभाको संवैधानिक व्यवस्था गरिएको हो। र यो राष्ट्रिय सभा स्थायी सदन हो, यो कहिले पनि रिक्त हुँदैन। त्यसकारणले राष्ट्रिय सभामा एक तिहाई सदस्य मात्र एकपटकमा रिक्त हुने व्यवस्था गरिएको छ र यो स्थायी सदन हो। अहिले राष्ट्रिय सभामा निर्वाचित 18 जना सदस्यहरू रिक्त हुनुभएको छ र रिक्त भएका छन् र एकजना राष्ट्रपतिबाट मनोनित सदस्य पनि रिक्त हुँदै हुनुहुन्छ। यसरी 19 जना सदस्यहरूमध्ये 18 को निर्वाचन हुँदैछ यो माघ 9 गते। 18 मध्ये हाम्रो पार्टीले 16 स्थानमा उम्मेदवारी उठाएको छ। 2 नम्बर प्रदेशको दुईटा स्थानमा हामीले राजपालाई समर्थन गरेका छौँ। राजपा र हाम्रो पार्टीको बीचमा 2 नम्बर प्रदेशमा चुनावी तालमेल भएको छ र त्यस आधारमा हाम्रो पार्टीले सबै प्रदेशमा गएर 16 स्थानमा उम्मेदवारी दिएको छ र 16 स्थानमा विजयी हुने प्रबल सम्भावनासहित करिब निश्चिततासहित हामी अगाडि बढिराखेका छौँ। र यसका निम्ति हामीले यही 8 गते सबै प्रदेशसभाका सदस्य कमरेडहरू, नगरपालिकाका प्रमुख उपप्रमुख कमरेडहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष कमरेडहरूलाई 1 बजे पोखरामा भेट्ने गरी आमन्त्रण गरेका छौँ। प्रदेश कार्यालयले त्यस प्रकारको आयोजना गरेको छ र सबै कमरेडहरू 12:30 बजे नै प्रदेशले कार्यालयले दिएको सम्पर्कमा उपस्थित हुने गरी पोखरा पुग्नुहुनेछ र पोखरामा 8 गते हामीले निर्वाचनको अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नेछौँ। यद्यपि यो निर्वाचन अहिले त्यति सरल छैन, के अरे जटिल छैन। पहिला एकल सङ्क्रमणीय मतका कारणले गर्दाखेरि केही जटिलता थियो, तर अहिलेको चुनाव एक प्रकारले भने बहुमती प्रकारको नै हुन्छ। खुला र महिलाको तर्फबाट मतपत्र र मतपेटिका राखिन्छ, त्यही आधारमा निर्वाचन हुन्छ र बहुमती पद्धतिको आधारमा नै अहिले निर्णय गरिन्छ। तैपनि निर्वाचन हो र निर्वाचनको प्रक्रियाको बारेमा अभिमुखीकरण ओरिएन्टेसन प्राप्त गर्नु उचित हुन्छ भनेर हामीले सम्बन्धित विज्ञ साथीहरूलाई उहाँहरू मार्फत ओरिएन्टेसनको कार्यक्रम राखेका छौँ र धेरै नै पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरूको त्यो दिन भेटघाट हुने भएको कारणले हामी वैचारिक, राजनीतिक, सङ्गठनिक र सरकारसँग सम्बन्धित कतिपय पक्षहरूका बारेमा पनि त्यो दिन हामी छलफल गर्ने सोच बनाएका छौँ। 8 गते त्यसरी हामी भेला भएर सँगै बस्नेछौँ र 9 गते मतदान सम्पन्न गरिसकेपछि मात्रै हामी बिदा हुने कार्यक्रम छ। यसको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र पार्टीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव कमरेडहरूले उहाँहरू सबै कमरेडलाई यसको बारेमा जानकारी गराएर र यसको नेतृत्व गरेर 8 गते आउनुहुनेछ र त्यही हामी भेटघाट गर्नेछौँ।
भन्न म चाहन्छु। जहाँसम्म हाम्रो राष्ट्रिय सभाको सदस्यको उम्मेदवारीको प्रश्न छ, राष्ट्रिय सभाको सदस्य हुनु र नहुनुले हाम्रो भूमिकामा तात्विक अन्तर ल्याउँदैन। हामी पार्टीप्रति निष्ठावान, क्रान्तिप्रति निष्ठावान, देश र जनताको सेवामा समर्पित क्रान्तिकारी कर्मीहरू हौँ र हामीले पार्टीले उपयुक्त देखेको र दिएको भूमिकालाई स्वीकार गरेर जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। त्यस आधारमा त्यो जिम्मेवारी हामीले निर्वाह गर्दै आएका छौँ। त्यसकारण तात्विक अन्तर पर्दैन, तर सङ्घर्षको मोर्चा, क्रियाशील हुने मोर्चा कुन हुन्छ त्यसको आधारमा भूमिकामा केही फेरबदल पनि आउँछ, कुरा त्यति हो। त्यसैले अहिले राष्ट्रिय सभामा जो उम्मेदवारी दिने निर्णय पार्टीले गरेको छ, राष्ट्रिय सभाको सदस्य निर्वाचित भएको खण्डमा भूमिकामा केही फेरबदल आउनेछ र त्यो पार्टीले दिएको भूमिकालाई पनि हामी कुशलतापूर्वक निर्वाह गर्न सम्पूर्ण प्रयत्न गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा यति कुरा भन्नु नै अहिले पर्याप्त हुन्छ भन्ने लागेको छ। जहाँसम्म अहिले पार्टीको वैचारिक, राजनैतिक, साङ्गठनिक विषय तपाईले उठाउनुभएका जिज्ञासाको विषय छ, त्यसको बारेमा म अब संक्षिप्त छलफल गर्ने प्रयास गर्नेछु। कमरेडहरू, नेपालका तात्कालीन दुई ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गरी हामीले नेपाल कम्युनिस्ट पार्टी बनाएका छौँ र नेपाल कम्युनिस्ट पार्टीले अहिले संवैधानिक रूपमा निर्वाचन मार्फत प्रदेश, सङ्घ र स्थानीय तहका पनि संसदहरूमा बहुमत हासिल गर्दै सरकार निर्माण गर्दै सञ्चालन गर्दै राज्य र समाजको नेतृत्व गरिरहेको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टीका 8 लाख नेता कार्यकर्ता र सदस्यहरूले यो गौरवपूर्ण हाम्रो अवस्थितिप्रति गर्व गर्दै हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, त्यसलाई कसरी सम्पादन गर्ने भन्ने बारेमा सही ढङ्गले विषयवस्तुलाई बुझ्ने, त्यसलाई क्रियान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति म सबभन्दा पहिले के कुरामा चर्चा गर्न चाहन्छु भने, हामीले यो तत्कालीन दुई ठुला पार्टीहरू मिलाएर पार्टी एकता गर्नुको अर्थ, औचित्य र महत्त्व केमा छ? हाम्रो विचार, हाम्रो आजको सोच, हाम्रा नीति, हाम्रा कार्यशैली, हाम्रा आचरण, हाम्रा संस्कृति सबै कुरा केमा पनि निर्धारित हुनेवाला छ भने हामीले पार्टी एकतालाई कसरी बुझ्छौँ, किन पार्टी एकता गरेको, यो पार्टी एकताको अर्थ र औचित्य केमा छ, यसको महत्त्व केमा छ, यो कुरालाई ठिक ढङ्गले बुझेनौँ भने हामी विचलित हुने खतरा पनि त्यत्तिकै छ। त्यसैले सबभन्दा पहिले म वैचारिक र राजनीतिक कार्यदिशा अनि सङ्गठनात्मक विषयमा प्रवेश गर्नुभन्दा अगाडि पार्टी एकताको अर्थ र औचित्य के हो, यसको महत्त्व केमा छ, हामीले किन पार्टी एकता गरेको भन्ने कुरालाई सही ढङ्गले बुझ्न त्यसबारेमा छलफल गर्न चाहन्छु। कमरेडहरू, नेपालमा 6 सालमा हाम्रा अग्रजहरूले नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो। प्रारम्भमा नेपालका कम्युनिस्टहरूले सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको कार्यक्रम तय गर्नुभयो र जनवादी क्रान्तिको कार्यदिशा तय गर्नुभयो। त्यसलाई कालक्रममा विभिन्न ढङ्गले हामीले परिभाषित गर्यौँ। नयाँ जनवाद भन्यौँ, जनताको जनवाद भन्यौँ, जनताको बहुजनवाद भन्यौँ। त्यो सात तत्त्वमा नयाँ जनवाद नै थियो, जनताको जनवाद नै थियो।